हेलो एभ्रिवान, यो चाहिँ मेरो फर्स्ट भोइस ओभर भिडियो हो। मैले फर्स्ट टाइम ट्राई गरेको, कस्तो हुन्छ है। यो चाहिँ हामी सोल जाँदाखेरि म्याङदोङमा लिएको भिडियो हो। म्याङदोङ एकदमै रमाइलो छ भनेर साथीले भन्यो, त्यही भएर साथी हामी गयौँ। जाँदाखेरि एकदमै एकदमै रमाइलो रहेछ यहाँनिर चाहिँ। खानेकुराहरू, स्ट्रिट फुडदेखि लिएर सपिङको लागि चाहिँ एकदमै राम्रो रहेछ। अनि हामी हिँड्दै हिँड्दै जाँदाखेरि यताउता हेर्दै जाँदा क्याट क्याफे देख्यो। अनि मलाई चाहिँ क्याट एकदमै मनपर्छ, त्यही भएर क्याट क्याफे जाउँ भनेर चाहिँ आयौँ। क्याट क्याफेभित्र छिर्दाखेरि त वाउ, जता पनि क्याटै क्याट, कति क्युट क्याट। मलाई त कति वाउ भइरहेको थियो होइन, म क्याट लभर भएर पनि होला यति मजा आएको थियो मलाई। हेर्नु न कति मजाले खेलेको, तर खेल्नु चाहिँ हामीले खेलाउन नजानेर हो कि किन हो, खेल्नै नमान्ने कि क्याट चाहिँ। कति कोसिस गर्दा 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 बल्ल एउटा क्याट खेल्न आयो। त्यो पनि कति खेलाउनु नजानेर हो कि किन हो, खेल्नै नमान्ने कि, वरिपरि बसेर हेर्ने मात्रै, हेरेको हेरेकै गर्छ, तर खेल्न चाहिँ खेल्नै मान्दैन। त्यसपछि हामीले फोटोहरू खिच्यौँ। कति क्युट, एकदमै क्युट के, मलाई कति वाउ कस्तो राम्रो लागेको थियो एकदमै। तर यो क्याटहरूलाई चाहिँ बोक्न नमिल्ने रहेछ, यसरी छुन चाहिँ मिल्ने तर बोक्न चाहिँ नमिल्ने, यतिकै हेर्न मात्रै मिल्ने। यिनीहरूलाई डिस्टर्बहरू गर्न, धेरै डिस्टर्ब गर्न नमिल्ने रहेछ, त्यही भएर फोटो खिच्यो, यसरी कफी खायो। त्यसपछि मलाई त आउनै नमन परेको के, यो क्युट क्युट क्याट देखेर क्याटसँगै खेलेर बसौँ जस्तो लाग्यो। तर साथीहरूलाई चाहिँ, म चाहिँ क्याट लभर भएर एकदमै मलाई चाहिँ रमाइलो लागेर टाइम बितेको जस्तो पनि नलागेको, तर साथीहरूलाई चाहिँ पुगिसकेको थियो क्या, मलाई चाहिँ पुगेको थिएन। साथीहरूले जाऊँ भनेर लास्टमा टाइमै अफ भएर आउनु पर्यो। कति क्युट, वाउ। तपाईँहरू पनि क्याट लभर हुनुहुन्छ भने जान सक्नुहुनेछ क्याट हेर्नलाई, क्याट क्याफे। मेरो एउटा, मलाई पनि ड्रिम, मेरो ड्रिमै भनौँ न, क्याट क्याफे मलाई एकदमै मनपर्छ। मेरो सपना पुरा भयो भनौँ न क्याट क्याफेमा जान। कति क्युट क्युट क्याटहरू, म त फ्यानै भएँ। हेर्नु न कति साह्रो सुतेको, कति ठुलो ठुलो के, त्यही भएर पनि सुतेको गरेको कि के हो। वाउ, यो चाहिँ कति क्युट। यतिकै फोटो भिडियो गर्दा गर्दै टाइम बितेको पनि थाहै नभएको। Thank you for watching.